करिब 7 वर्ष लामो प्रतीक्षापछि सरकारले सन् 2036 भित्र शहरी पूर्वाधार अवस्था सूचक कम्तीमा 50% पुर्याउने लक्ष्य लिएको राष्ट्रिय शहरी नीति जारी गरेको छ। शहरी क्षेत्रका लागि आवश्यक भौतिक, सामाजिक तथा आर्थिक पूर्वाधार विस्तार गर्ने र बहुउपयोगी बनाउने नीतिको लक्ष्य छ। नीतिमा आधुनिक सहरको मार्गचित्र कोर्नुका साथै विकासको कामलाई व्यवस्थित बनाउने योजना अघि सारिएको छ। शहरी पूर्वाधार विकासलाई आवश्यक पर्ने स्रोतको विविधीकरण गरिएको छ। त्यस्तै शहरी विकासलाई रोकेर व्यवस्थित विकास गर्ने योजना राखिएको छ। नयाँ नीति आधुनिक प्रविधि, विपद व्यवस्थापन र दिगो विकासको लक्ष्यमा केन्द्रित छ।
सुदूरपश्चिम कर्णालीको सहरीकरण र चाहिँ बागमतीको सहरीकरण पक्कै पनि फरक छ। यसलाई चाहिँ कसरी चाहिँ एउटा चाहिँ त्यहाँनिरको मान्छेले पनि सहरी सेवा सुविधाहरू त्यहाँ नै एउटा चाहिँ त्यसले चाहिँ उपयोग गर्न पाउने होइन, त्यो लेभलको र त्यो गुणस्तरको पाउने र काठमाडौँकोले पनि पाउने हिसाबले चाहिँ गर्दाखेरि एउटा चाहिँ समृद्ध सहरी प्रणालीहरू चाहियो। किन भन्दा साना सहर बजार केन्द्र र चाहिँ ठुला चाहिँ आर्थिक केन्द्रहरूलाई चाहिँ एउटा जीवन्त प्रणालीमा जोड्न सकियो भने त्यो जनताहरूले त्यहाँ लाभ लिन पाउँछ भन्ने हिसाबले चाहिँ समृद्ध एउटा सहरी प्रणाली र चाहिँ सहरी स्वरूपको कुरा गरेको छ।
नयाँ नीतिमा स्मार्ट सहर, आर्थिक करिडोर र जलवायु परिवर्तनलाई प्राथमिकता दिएको छ। राज्यको पुनर्संरचनापछि पहिलो पटक जारी नीतिले स्थानीय तहमा स्पष्ट अधिकार, स्रोत परिचालन र समावेशी संरचनालाई जोड दिएको छ। तर शहरी नीति ल्याउन जोड दिएको मन्त्रालयले ऐन ल्याउन चासो नै दिएको छैन। राष्ट्रिय शहरी नीतिको सफल कार्यान्वयनकै लागि नगर विकास ऐन परिवर्तन गरी एकीकृत शहरी विकास ऐन र काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन तत्काल ल्याउनु पर्नेछ, जबकि यी दुवै ऐन 2045 सालका हुन्। राष्ट्रिय शहरी रणनीति 2073 का अनुसार शहरी पूर्वाधार अवस्था सूचकमा काठमाडौँ महानगरपालिका 1लाई पूर्णाङ्क मान्दा 0.91 र गुलरिया नगरपालिका 0.16 छ। यस्तो असमान अन्तर हटाउन कम्तीमा 36 खर्ब लगानी लाग्ने सरकारी अनुमान छ। विज्ञहरू भने नीतिसँगै अब ऐन ल्याउन जोड दिनुपर्ने जिकिर गर्छन्।
अब यो नीति अनुसार चाहिँ अब हाम्रो चाहिँ संसदले चाहिँ त्यो ऐनलाई चाहिँ पारित गर्नुपर्छ। 23% हाम्रा जनसङ्ख्या चाहिँ सहरमा बस्छन्, करिब 34% त सहर उन्मुख क्षेत्रमा बस्छन्। सहर उन्मुख भन्दा त्यो पुरा सहर भइसकेको छैन। त्यसकारण अब हाम्रो नीतिले चाहिँ त्यो भएका सहरलाई व्यवस्थित गर्ने, व्यवस्थापन गर्ने र सहर उन्मुख चाहिँ बस्तीहरूलाई चाहिँ अब हामीले विकासको लागि उपयुक्त चाहिँ हामीले चाहिँ कार्यक्रमहरू योजना बनाएर अगाडि बढाउनु पर्ने अवस्था चाहिँ छ।
उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंह सहित मन्त्रालयका अधिकारीहरू ऐन छिटो ल्याउने दाबी त गर्नुहुन्छ, तर प्रगति देखिएको छैन।
सहरी क्षेत्रको खास गरी चाहिँ निर्माण र नियमन गर्नको लागि चाहिँ स्पष्ट सहरी कानुनको अभाव रहेको छ र अहिले हामीले चाहिँ प्रयोग गरेको दुईटा कानुन भनेको एउटा चाहिँ नगर विकास ऐन 2045 र काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 हो। अब त्यो समय सन्दर्भ हाम्रो चाहिँ अब चाहिँ भने आर्थिक सामाजिक परिवर्तनको हिसाबले त्यो धेरै नै पुरानो भयो। अब त्यसलाई टालेर टाल्न त्यसले गर्न सक्दैन।
सहरको वर्गीकरणका लागि न्यूनतम पूर्वाधार र मापदण्ड आवश्यक हुन्छ। नयाँ नीतिले पक्कै सहर सहरबीचको भिन्नता चिर्ने अपेक्षा गरिएको छ। सँगै प्रस्तावित नयाँ सहरहरूमा लगानी बढाउन सके र पूर्वाधार विकासको गति बढाउन सके पहाडी भेगका नागरिकले पनि सहरको अनुभूति गर्न पाउने थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विकास आचार्य, काठमाडौँ।